घरपट्टि जाँदैछु नि त। अनि त्यसै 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 हिँडी नै रहेको छु। अनि बेस त अब त्यही नै हुन्छ त यहाँनिर यो तलतिर त यो छ नि, यहाँबाट हात्ती चढेर यो माथिसम्म आइपुग्छ। यो चाहिँ बँदेल हो होइन। ल साथीहरू, हामीमा नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome back to my YouTube channel NRT भ्लग्समा हजुरहरूलाई स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदम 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 सन्चै नै छु। अहिले घडी त म खोप्रेल जाँदैछु, किनभने खोप्रेल चाहिँ किन जाँदैछु भनेदेखि कति भरेतिर बताउँला है त ल। अनि अहिले त्यही हो साथीहरू, बिहानखेरि उठेको आमामामामामामा घाम लागिराखेको रहेछ टन्टलापुर, के त गर्नु त होइन र। त्यही नै हो मेरो चाहिँ साइकल यसरी चलाउँदै चलाउँदै हिँडिरहेको छु। अनि म त यता यता त चियापत्ती बगान सरर चट्टै लाएर है मस्त मला भएर। अनि यस्तो चाहिँ बाटो त सधैँ हिँडिराखेको नै बाटो हो, तर पनि अब हिँड्नु त पऱ्यो। डेली म त उता जाँदैछु नि त, किन भन्दाखेरि त्यहाँनिर दादाको घरमा त अलिअलि कामहरू सघाइदिनुपर्छ। त्यो भएको कारणले चाहिँ म चाहिँ पर गएको। उहाँको चाहिँ कस्तो नि उयो बनिँदैछ नि त, के भन्छ यो होमस्टे बनिँदैछ, त्यहाँनिर अलिअलि सघाइदिनु पनि भाइ भन्नु हुँदै थियो। अनि त्यो भएर चाहिँ सघाइदिनु जाँदैछु। अनि मिस्त्रीहरूसँग अलिअलि हात बटाउनु, किनभनेदेखिको चाहिँ मलाई नि घरमा बसेर बोरिङ लाग्नु थालिरहेको थियो। ठिकै फेरि हाम्रो के अरे अक्कुको त थेरापी गर्नु आउँछ नि त उहाँ दादा चाहिँ। अनि त्यो भएर त उहाँले त भन्नुभएको थियो आइकन सघाइदिनु ल भन्नुभयो, हुन्छ भने नि। किनभनेदेखिको अब अक्कुलाई अब थेरापी गरिदिँदैछ नि त, त्यही भएको कारणले त गएको म दादाकोमा। अनि त्यहाँनिर त्यही हो, गएर मिस्त्रीसँग अलिअलि हात बटाउनुपर्छ। काम भनेको चिज त नि सबै गरिराख्नुपर्छ क्या, लजाउनु त हुँदैन, चोर्नु पो लाज त है, ढाँट्नु पो लाज त। त्यो काम गर्नुमा के को लाज होइन र, हो नि त। ल त है, अब यस्तो जङ्गलहरू चाहिँ त्यहाँनिर कुन दिन चाहिँ हात्ती आउँछ भन्दै थियो होइन, हात्ती पनि आउँछ भन्दै थियो त्यहाँ घरमा, हात्ती आयो भने त भाग र भाग होइन र, हो नि त है। चट्ट लाएर अब त जानुपर्ने हुन्छ सारा। अनि मेरो दुई तिनवटा काम त अझै एउटा काम त अल्झिराखेको छ, त्यसले गर्दा नै म प्रब्लममा छु। तर मेरो यति नै हो, पहिलाको जस्तो मेरो भिडियोहरू है, मेरो युट्युबमा भयो फेसबुकमा भयो त्यति खासै चलेको छैन। अब त्यही नै हो, अब हजुरहरूको त अब ट्राभलिङ भ्लगहरू मात्रै खोज्नुहुन्छ। अनि अब ट्राभलिङ गर्नुको लागि पनि चाहियो नि त होइन र, टाइम हुन्छ त्यति बेला निक्लिनुपर्छ होइन, हो नि त है। अब एक डेढ महिना चाहिँ ज्यादा छैन, त्यहाँबाट त फेरि सुरु हुन्छ मेरो ट्राभलिङ भ्लग, हुन्छ त हुन्छ भनिदिनुहोस्। अनि ल त अहिले त फटाफटी जाउँ होला, ढिलो पनि हुन्छ, पर गएर के हुन्छ कसो हुन्छ सबै तपाईँहरूलाई बताइदिनेछु है। हुन्छ ल। ल त अहिले त म खोप्रेल काटेर पनि होइन अब पर दादाहरूको घरपट्टि जाँदैछु नि त। अनि त्यसै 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 हिँडी नै रहेको छु। अनि बेस त अब त्यही नै हो। आम्मामा गरम पुरा यति डरलाग्दो गरम भयो कि अब के भन्नु हो। खोप्रेल बजारबाट निकै पर नै पुगिसक्यो नि त अहिले। अनि पछाडि गाडी पासै दिँदैन हो। अन्त उहाँबाट पुगेर त बस्यो मस्त मल्ल भएर एकछिन त, त्यहाँबाट फेरि यता लागेको। आम्मामा गरम पुरा डरलाग्दो गरम भइरहेको छ। यो चाहिँ दार्जिलिङ होइन खरसाङ जाने बाटो त यही बाटो पनि जान्छ, खोप्रेल मोड भएर सेरार चट्ट लाएर होइन, हो नि त है। अब यहाँबाट फेरि मलाई त उहाँ परबाट ओह्रालो झर्नुपर्ने हुन्छ हो। अब त्यहाँबाट ओह्रालो जाउँ, के हुन्छ कसो हुन्छ पर गएर नै थाहा पाउने हुन्छ है त, होइन र, हो नि त। जिन्दगी के रहेछ भने त नि मैले त बुझेको आफ्नो आफूले जब नि आफ्नोमा नि कमाउँदाखेरि मात्रै होइन, सबको प्यारो हुन्छ। आफूले कमाउनु छाडेपछि नि घरको मान्छेहरूले पनि पराई गर्दो रहेछ क्या। मैले बुझिसकेको छु। लाइफमा गएर यति साह्रो बनिएर देखाउने छु कि हेर्दै नै जाउँ। अहिले चाहिँ नि के हुन्छ भने कसैले पत्याएकै छैन क्या। ए यसले त के भने युट्युबतिर भिडियो बनाएर पक्रा जस्तो हेने तेने पेने तेने तैँले सक्दैनस् भनेको छ नि। त्यस्तोलाई चाहिँ फेरि मेरो चाहिँ च्यालेन्ज चाहिँ स्वीकार हुन्छ क्या। च्यालेन्जलाई त म पुरा गरेर छाड्ने छु, त्यही नै हो। यतातिर हेर्नु यस्तो छ, चट्ट लाएर यतातिर चाहिँ आर्मीको क्याम्पहरू छ। अनि यहाँबाट ओह्रालो यता कच्चा बाटो जानुपर्छ। कच्चा बाटो गएपछि चाहिँ चट्टै पर दादाहरूको घरमा पुगिन्छ। अझै लाग्छ यहाँबाट पनि 5-10 मिनट अझै पनि छ बाटो। बाटो त यस्तो छ है, ल यो ओह्रालो झर्नुपर्ने हुन्छ। ल भेटौँ ल एकछिनबाट। यो खोला त हिजो कस्तो डरलाग्दो बढेको थियो भने नि, उहाँ माथि माथिसम्म पानी आएको थियो। यो यहाँनिर त माछाहरू बेलुका भएर माछा मार्नेहरू पुरा हुन्छ क्या यतातिर चाहिँ। भरे भरेतिर चाहिँ बेलुका आउँदाखेरि चाहिँ यतातिर माछा मारि नै राखेको हुन्छ होइन। अन्त म त यस्तो कच्चा छ बाटो पनि जानुपर्ने त पर पुग्नुपर्छ पर। ल त भेटौँ ल एकछिनबाट है त। ल ल त म चाहिँ यहाँ दादाहरूको घरबाट आइसकेर पनि म त पर गएको। यहाँनिर त म त साइकल यता लाँदिनँ नि त, त्यो भएर चाहिँ म चाहिँ हिँडेरै जाँदैछु यहाँबाट। बाटो त यस्तो छ, जङ्गलै जङ्गल। यहाँ तलतिर पुरा हात्ती आउँछ अरे के, पछि पछि कोही आएकै हुन्छ अरे। अनि यतातिर जङ्गलै जङ्गल छ क्या, मजा आउँछ गर्नुको लागि पनि हो, होइन र? हो नि त है। ल त अनि हजुरहरूले यसो साथ सपोर्टहरू दिनुहोस् होला है। अझै पनि अगाडि बढ्नुपर्छ नि त हौ, म त नबढ्नु र बढ्नु पऱ्यो नि त है। अब मलाई त अब त्यही न हो, अब मेरो भिडियो चाहिँ किन हेरिदिँदैन भनेको चाहिँ यसको त न सब्सक्राइबर छ न केही छ भनेर चाहिँ हजुरहरूले भन्नुहुन्छ होला। तर पनि पछि गएर त हाम्रो पनि सब्सक्राइबर बढ्छ है त। ल दादा त आउनु हुँदै रहेछ, यो पहिला आउनु हुँदै रहेछ दादा चाहिँ। काम गर्दैछ? ए सर आइहाल्नुहुन्छ? आइसक्यो? ए हुन्छ। अनि म त गएको पर, अब त्यहाँबाट त्यही नै हो। अहिले चाहिँ यो बाटै बाटो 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 हिँड्दैछ, मिस्त्रीहरू आइपुग्यो। हेरौँ अब पर गएर के हुन्छ कसो हुन्छ। ल बिस्तार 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 जाउँ। अब बिहानैखेरि हिँडेको आम्मामा गाह्रो पर्दो रहेछ। यस्तो झोडीतिर त नि साँपहरू पनि हुन्छ त, डरै लाग्छ यतातिर हो। ल त भेटौँ पर गएर। ल त्यही नै हो। अन्त यहाँ आइपुगेर पनि अब त ए काम त यता छ, मिस्त्री यता छ, उहीँ हो मिस्त्री, उहाँ त हेल्पर। अनि यो रडको काम हुँदैछ अहिले चाहिँ, चट्टै लाएर सरार चट्ट लाएर। अनि घर त यतिको बनिसकेको छ दादाको। अनि यतै को भने यतैनिर यहाँनिर चाहिँ नि होमस्टे खोल्नुहुन्छ अरे नि त दादाले। तल्लो तलामा त होमस्टे हो है, माथिल्लो तलामा चाहिँ यो माथि त अब बादमा उठाएपछि त्यहाँनिर चाहिँ क्लिनिक खोल्नुहुन्छ थेरापीको। अन्त हजुरहरू पनि है पछि यो बनिसकेर आउन सक्नुहुनेछ हो। अनि अहिले चाहिँ भर्खर मात्र सुरु गरिरहेछ। म चाहिँ लुगा चेन्ज गर्दै अब मिस्त्रीसँग अलिअलि कामहरू सघाउनु पऱ्यो नि त, बसेर भएन। अनि यतातिर यस्तो छ, मस्त मलाई बनिँदैछ। यो त हिजो गरेको ढलाई है, यो त हो उयो पल्लो अस्तिको दिन गरेको, यो अस्तिको दिन हो। खिर्कीहरू लगाइसक्नु भएको छ चट्ट लाएर, होइन र? हो नि त है। र त यो मुनितिर त पुरा हात्ती पाउँछ त यहाँनिर, यो तलतिर त यो छ नि, यहाँबाट हात्ती चढेर यो माथिसम्म आइपुग्छ। आम्मा, तर जङ्गल त सेट्टिस छ नि है, मस्त मलाई जस्तो छ नि जङ्गल चाहिँ। ल त आइयो हो, झन्डै लडेँ यहाँ त है। हेल्पर होइन है कि नि? त राम्रो छ एकदम। ल त एकछिनबाट भेटौँ ल, हामी अलिअलि काम गरिहाल्छौँ। यो त बँदेल हो होइन, यो बँदेल हो।
अनि यो बँदेल, यो वीर बँदेल, यो चाहिँ सुँगुर हो। अनि वीर बँदेलको यो चाहिँ उयो पठेक्री केटी हो यो चाहिँ हो। यो त यो सुँगुर, यतापट्टिको यो बँदेल, यो पनि बँदेल। यसको बच्चाहरू त कता गएको छ पनि खेल्नुको लागि। आम्मा। ल त अब हामी पनि लागौँ, बँदेलको मासु खानुपर्छ कुन बसेर। अनि हामी त गएको, दादाहरू अगाडि गइसकेको छ, म पछि पछि हिँड्दैछु। अनि त्यही नै हो साथीहरू है, जिन्दगीमा हजुर हुन्छ, सबै कुरा गर्नुपर्ने हुन्छ होइन, नगरी हुँदैन, गर्नु त परिहाल्यो होइन र, हो नि त है। अनि यो गेट लगाउनु पर्ने हुन्छ, अनि यसरी च्याट्टा पाराले गेट लगाए च्याट्टा राखिदिने। यो सबै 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 जग्गाहरू छ नि, आम्मा परसम्म रहेछ दादाहरूकै। अनि यहाँनिर पछि चाहिँ के बनिन्छ, यो यहाँनिर स्विमिङ पुल चाहिँ यहाँ बनाउनुहुन्छ दादाले, चट्टै परबाट यहाँसम्म। यो चाहिँ झोडीहरू फारेर माथिको सकेर यहाँ चाहिँ स्विमिङ पुल बनाउनुहुन्छ यो। अनि र यो माथिको, यो माथि माथिबाट, यो माथि माथि माथिबाट चाहिँ फुलहरू निकाल्ने पुरा दादाले गर्नुभएको थियो रहेछ, गर्नुहुँदैछ। अनि म चाहिँ वर्ल्ड टुरको लागि निक्लिने होइन, भन्नु पनि साह्रै छ, वर्ल्ड टुरको लागि त अझै टाइम छ, अझै छ टाइम, अझै लाग्छ होला सायद होइन र, हो नि त है। ल त अब त बिस्तारै बिस्तारै लागौँ घरतिर। भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो, डाँडा काँडा पाराले तिम्रै गीत गाउँछ। टनटना चट्ट लाएर यस्तो बाटोमा सर हिँडेको हिँडेको हामी यस्तो त हुनु। ल भेट्नुपर्छ भरे भरे। हेर्नुहोस् पानी परिरहेछ, म चाहिँ यहाँनिर भिगिरहेको छु। पानी जोडको पऱ्यो, अब स्पिड कुद्नुपर्छ है। ल त भिज्दै जाउँ ल, हुन्छ भन्नुहोस्, हुन्छ, लागौँ है न त, हो नि त है, लाग्नु पर्यो। यति डरलाग्दो भिज्यो कि आम्मा, हेर्नु नि, पुरा लोपाइ भइसक्यो आम्मा। पुरा बसिरहेको छु आम्मामा, डरलाग्दो पानी पऱ्यो नि हौ, यस्तो डरलाग्दो पानी परिरहेछ, अब के भन्नु।
ल त साथीहरू, दिउँसो यस्तो डरलाग्दो, यस्तो डरलाग्दो पानी परेको थियो होइन, आम्मा, म त पुरा भिजेर आएँ। त्यहाँबाट आएर लुगाहरू भिजाइ बनाएर सुकाएको, त्यहाँबाट सुतेको होला, एकदमै सुती पठाएछ। गाँठे। अन्त मलाई टाउको पनि ज्यादा दुख्दैछ, त्यो पानीमा भिजेकोले गर्दा होला, अलिक ज्वरो आउला जस्तो भइरहेछ। त्यही नै अब दबाई सबाई खाएर सुत्छु होइन। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ कस्तो लाग्यो हेरेर कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् होला। मेरो भिडियोलाई लाइकहरू कमेन्टहरू गरिदिनुहोस् होला, अनि भिडियोलाई सेयर पनि गरिदिनुहोस् होला है त। भेटौँला भोलिको भ्लगमा, आजलाई चाहिँ यति नै, टाटा बाई बाई, सी you.